Hello everyone, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भ्लग चाहिँ टक्क लाएर रुमबाट सुरु गरेर अनि यहाँ पल्लोपट्टि हाम्रो छिमेकी दिदी को रुममा हुनुहुन्छ। छिमेकी दिदी उसको नभनौँ उहाँको रुम हेर्न जाँदैछौँ। अनि टक्क लाएर अब हाम्रो पनि यहाँबाट सर्ने त्यस्तो कुरो हुँदैछ। सो यो रुमबाट अर्को रुममा सर्ने सिफ्ट हुने कुरो छ। अनि आज चाहिँ टक्क लाएर त्यसकै हल्का भ्लग त्यसै किन हिँडौँ भनेर टक्क हल्का भ्लग गर्दै हिँडेको। सो हेरिदिनु होला साथी हो होइन। अब के गर्नु, राम्रो ठाउँतिर गएर बनाऊ भने आउँदैन त्यस्तो धेरै। अहिले भर्खर सुरुवात मात्रै हुँदैछ मेरो चाहिँ। सो अब अलिक पछि पछि ठाउँमा गएर बनाउँला, तपाईँहरूलाई रमाइलो गराउँला होइन। आज चाहिँ एकदमै राम्रो मौसम छ। अनि चाहिँ टक्क लाएर घुम्न जाँदैछौँ, देखाउँदैछु नि।
अगाडि अगाडि बनाउँदै हिँड्नु न के।
देखाउनु पऱ्यो नि, यता घुमाउनु परेन भ्लगमा त।
घुमाउनु अगाडि बसेर।
यहाँ त हाम्रो मेरो त सब्सक्राइबर दिदी हो त। मेरो सब्सक्राइबर दिदी एकजना बढ्नु भएको छ।
मलाई घरिघरि गाली गरेको के होला
अनि टक्क लाएर आज चाहिँ घुम्न जाँदैछौँ। अनि पुरै हाउडे तालमा छ, घुम्न निस्किँदैछौँ राति राति नै। यहाँ पर चाहिँ टक्क लाएर हामी चाहिँ रुम हेर्न जाँदैछौँ दिदीको। अनि आज चाहिँ पल्लो घर छिमेकी दिदी रुम बस्ने, उहाँको कोठा हेर्न जाँदैछौँ हामी चाहिँ टक्क लाएर। भ्लग बनाउन पनि अल्छी लागिरहेको थियो, बुढियाले कराएर कराएर चाहिँ भ्लग स्टार्ट गरेको। फेरि आजबाट चाहिँ कन्टिन्यू बनाऊँ भन्ने छ भ्लग, तर अब भ्याइसाध्य छैन, के गर्नु, अल्छी लागिरहेछ अहिले। मलाई दिदीले सिकाउनु हुँदैछ पछाडिबाट। अनि मेरो सब्सक्राइबरहरू चाहिँ पछाडि आउँदैछ टन्नै टन्नै भन्दा पनि चारजना हुनुहुन्छ। अनि टक्क लाएर खाना सब्जी गर्न लागेको थियौँ, फेरि नानाहरूले घुम्न जाउँ भन्नुभयो। उता पो घुम्न जाउँ भन्नुभयो र यसो घुम्न जाँदै गरेको। झापामा चाहिँ एकदम मच्छरको अहिले चाहिँ बवालै लागिरहेछ मच्छर चाहिँ। अनि हिँड्न पनि गाह्रो, हिँड्दै पनि खाइरहेको हुन्छ मच्छरले। अनि यहाँ चाहिँ चटपटे दोकान छ, एकदमै दामी पाउँछ। मेरो बुढीले चाहिँ जहिले हानिदिन्छ यहीँ नै चटपटे, पैसा हुँदाखेरि, पैसा नहुँदा त हान्दैन। कुखुरा चाहिँ यहाँ मात्रै सुन्न पाइयो। अनि टक्क लगाएर रुम हेर्न जाँदैछौँ हामी चाहिँ।
के अरे
फोकै फोका बनाइसकेको त लामखुट्टे
खुला राखेको यो के अरे दाल बसेर झन्डै
झन्डै
ढोका बन्द गरेर उता
अनि हाम्रो छिमेकी दिदी अनि उहाँको छोरा हुनुहुन्छ।
उता पनि यस्तो घुमाएर उताको देखाउनु न,
ए देखाउँदै
आफू घुमेर होइन नि।
त्यही त। लाएर आज चाहिँ मौसम यस्तै छ। ग्यास त यहाँ पनि थिएछ त, ग्यास भण्डार। लाएर यस्तो दामी पसल रहेछ यहाँ, बब्बालै छ बब्बालै। बोकेर हिँडौँ न यसलाई चाहिँ।
मलाई त बोकेर हिँड्नु।
अच्छा वा सो नाइस, एकदम दामी रहेछ कुकुर चाहिँ।
हिँड्नु भनेपछि हाम्रो म कस्तो रहर गर्छ कि कहिले साथी भन्नु त।
एउटै देख्छु त दुईजना त।
नसकेको है। ओइ दुईटा चाहिँ मोटी भएर
कहाँ हो दिदीको रुम? टक्क लाएर हामी चाहिँ दिदीहरूको रुम हेर्न जाँदैछौँ। यता चाहिँ कहिले आइएको रहेन नि यत्रो दिन
यिनीहरू चाहिँ
कहाँ पुग्छ।
यही हो नि। दिदी, यो भाइको स्कुल जाने बाटो यही होइन?
भाइको स्कुल जाने बाटो चाहिँ यो रहेछ। अनि आज चाहिँ तात लागेर घुम्न जाँदैछौँ सबैजना। राति राति एकदमै बबाल भइरहेछ, रमाइलो छ। राति चाहिँ शीतल छ, अहिले चाहिँ रमाइलो हुन्छ। दिउँसो चाहिँ अहिले गर्मी हुँदैछ झापातिर बब्बाले। त्यही हो दिदीको रुम चाहिँ नयाँ रुम चाहिँ हो अब हुनेवाला रुम।
यो त अगाडिपट्टि रहेछ नि।
डल्लै हो क्या हो,
के तलतिर छ के पानीको के अनि राम्रै छ नि।
दामी नै हो। सुतिसक्नुभयो क्या हो।
राम जाउँ न त।
उयो हेर न के दामी,
यहाँदेखि मलाई थाहा छ एउटा बाटो।
यस्तोबाट तानेर लैजाउँ।
यस्तो खतरा, यस्तो बबाल रहेछ। त्यताबाट जानु? यता चाहिँ कहिले आइएको रहेन, यत्रो दिन बसियो झापामा, तर यो साइड चाहिँ कहिले आइएको थिएन घुम्नु। टक्क लाएर यहाँबाट चाहिँ यस्तो घुमेर कहाँ चाहिँ पुगिन्छ।
ल भाइ भाइ डग देखा न कस्तो राम्रो।
यो चाहिँ एकदम दामी कुकुर रहेछ यार, बब्बाले यार। अच्छा अच्छा खरायो पनि रहेछ, दामी खरायो रहेछ त। पछ्याउँदैछ दुइटाले मलाई त।
भिडियो बनाउनु मन लागेको रहेछ।
दुइटाले लास्टै बल कुकुर छ यो चाहिँ गाइस, दामी लाग्यो मलाई, एकदम दामी कुकुर चाहिँ मेरो फेरि फेभरेट हो एनिमलमा चाहिँ, एकदम मनपर्छ मलाई कुकुर चाहिँ।
कुकुर छ अन्त मैले
कुकुर्नी पनि मनपर्छ एकदमै।
त्यस्तै लाग्दैछ घरिघरि चाहिँ। कुकुर्नी पनि मनपर्छ अरे कि घरिघरि त्यस्तै लाग्दैछ अरे।
कता जानुभएको दिदी फेरि?
यता
ए टक्क लाएर हामी चाहिँ यो चाहिँ मासु पसल, एकदमै पैसा भए पनि खानु खानु जस्तो।
किन पालेको यसरी चाहिँ? पालेको नि यहाँ मैले मेरो यहाँ उयो आयो भने
कमिला
यहाँ चाहिँ हेर नि, यहाँ पनि भाइ भ्लग बनाउनु अनि यहाँनिर आउनु भन्नु मान्छेलाई सस्तो सस्तो कपडाहरू सिलाइदिन्छ।
ए हुन्छ। आमा कमिला के साह्रो
टेलर कपडा सिलाउने एकदम राम्रै छ भनेर।
ऊ कमिला हो, उयो के हो देखेकै छैन।
खोइ म चाहिँ भित्र हेर्दैछु अघिदेखि।
यता नि देखाउन यहाँ मैयालाई पनि।
ए यता हाम्रो दिदी हुनुहुन्छ टक्क लाएर।
यता हाम्रो दिदी
सब्सक्राइब गर्ने
अनि यहाँनिर चाहिँ कपडा सपडा टक्क सिलाइ हुन्छ दामीमा, आउनु होला, सस्तो सस्तो होलसेल मूल्यमा राम्रै हुनुहुन्छ।
त्यही हो कि टेलर राम्रो कपडा सिलाउनुहुन्छ, राम्री पनि हुन्छ भनेर।
यता दिदी अनि टक्क लाएर आउनु होला,
हामी चाहिँ ग्याङै हो।
अनि
ए म त कसले
टक्कसँग आउनु होला यहाँनिर लुगा सिलाउनु।
के छ कुखुरा मात्र
विश्वास फ्रेस हाउस कुखुरा पसलको अगाडितिर भ्लग बनाइयो आज चाहिँ।
यो रङ घुमेर घर आइपुग्दा पनि मच्छरले कति खान्छ होला उनीहरूले।
मच्छरले धेरै खाँदैन बुढिया, चिन्ता नगर।
के अरे?
यस्तै खोल्नुपर्छ होला हामी पनि बुढिया, यस्तै खोल्नुपर्छ होला हामी पनि।
यस्तो होइन के खबर?
च्याट्टै खोलेर चाहिँ टक्कसँगले राख्दा त अनि बबाल भइजान्छ नि। यो बेलाभन्दा राति बेलासम्म गरियो भने।
Yes yes hello.
हाम्रो ग्याङ चाहिँ यता छ, पुरै लाग्दैछ हामी चाहिँ।
हो त्यो पश्चिम बस्ती थियो नि ठ्याक्कै त्यहाँनिर एउटा दोकान छ कि, त्यो दाइले मैले होटल
ए निकै रात परिसक्यो, क्यामेराले नि हल्का धोका दिँदैछ। एकदम गर्मी छ आज चाहिँ गाइस,
चटपटीको पनि राखिरहेको थियो, अनि भित्र होटल पनि चलाइराखेको थियो।
एकदमै गर्मी छ।
एकैछिनमा हौ हामीलाई चटपटी
ए मोटी, ए मेरो भान्जाले चाहिँ मलाई बोलाउँदैछ।
नानी होइन, त्यो होटलमा जे होस् दिनको 50,000 भन्दा कम्ती भेट्दैन त्यस्तै हुँदो रहेछ। ऊ पनि भ्लग बनाउँदै हिँड्नु त अब।
बनाउँदा हुन्छ त साथीभाइ, बनाऊ बनाऊ।
यत्रो यत्रो भाइहरूलाई फोन त कमाउँछ।
आउँदैछ भ्लग बनाउँदा बनाउँदा
Good afternoon हुन्छ त, इभिनिङ कि आफ्टरनुन हो।
गुड नाइट, गुड नाइट भन न एकैचोटि।
अनि
बरु जेसुकै होस्।
यहाँ चाहिँ भाइले पनि स्टार्ट गर्दैछ युट्युब च्यानल, भ्लग बनाउनु स्टार्ट गर्दैछ भाइले पनि।
ए गुड मर्निङ सट मर्निङ भन्नै पर्दैन हौ, हेलो भनेर सुरु गर न।
2-4 दिन बसेको।
न्यू my channel हो, ठिकै छ त नि भन्नु। जति ठाउँको साथी तिमीले
लिएर गएर कि
सागर। अँ
पूजा गर्नु भनेको
यहाँ चाहिँ अहिले पुरै माथिबाट छ, माथिनिर पूजा गर्दै हुनुहुँदो रहेछ।
छेउमा लगेर देखाइदिन्छु टसाएर घन्टीमा।
गाउँतिर भए चाहिँ यतिखेर मैले 100K पठाइसक्थेँ नि हो। यहाँ त यो ठाउँमा चाहिँ
यतातिर यस्तोहरू
फुलबारी देखेको बाटोमा आइपुग्यो। यो स्कुल हो, मेरो भान्जाको स्कुल चाहिँ यहाँ छ। यो मेरो भान्जाको स्कुल चाहिँ टक्क लगाएर अब यहाँ पढ्छ मेरो भान्जा। अनि हामी चाहिँ तेर्सो आइसक्यौँ रोड लाइनमा ठ्याक्कैनिर। यहाँ चाहिँ एकदम धेरै मच्छर के, अब यहाँ एकछिन बस्यो भने नि खाएर फोकै फोका बनाइदिन्छ। सो अब चाहिँ टक्क लगाएर गएर बुढी र म चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। अनि सब्जी पनि भर्खर भर्खर हिजो अस्तिको दिन होला अब पाहाडबाट ल्याएको छ सब्जी। अनि यहाँनिर त किनेर खाइसाध्यै हुँदैन सब्जीहरू, त्यही भएर अनि किनेर खाइसाध्यै हुँदैन। सो अब पाहाडैबाट पठाइ माग्नु पऱ्यो। त्यो काम पनि भने जस्तो भेटिएको छैन झापामा, गाह्रै छ साथीहरू। अनि रुममा बसेको छ, रुम भाडा तिर्नु पऱ्यो। सो पैसा हुँदैन, अब काम गर्नु भए त पैसा हुन्थ्यो, अब काम गरेको छैन, त्यहाँबाट पैसा आउँदैन। अनि टक्क लाएर मैले मरैभुँडी गएर सब्जी सब्जी लिएर आलु र इस्कुसको मुन्टाहरू त्यस्तो त्यस्तो लिएर घरको सामानहरू हल्का हल्का लिएर यहाँ आएको छौँ हामी चाहिँ अस्तिको दिन। सो अहिले चाहिँ सब्जी सब्जी किन्नु परेको छैन कि। अनि ग्यास पनि आज टक्कै सिद्धिएछ, अनि ग्यास किन्ने भयो।
यो चाहिँ हाम्रो रुम हो, रुम पनि आइपुग्यो ठक्कै। अनि अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। सो खाना सब्जी टक्क लाएर गर्छु, त्यसपछि भेटौँ है। यो चाहिँ यस्तो छ, पुरै मच्छर एकदम धेरै लागेर अहिले चाहिँ यस्तो धुप बालेर बस्नुपर्ने हुन्छ। टक्क लाएर यो यता ल्याउने हो, टक्क यहाँनिरबाट उँभो गर्ने हो। अनि फर्स्टमा चाहिँ यो बालिहाल्नुपर्छ कि यो धुप चाहिँ बालिहाल्नुपर्छ। मेरो बुढीले धुप चाहिँ बाल्दैछ। ए भुँडी पोल्यो त हौ। अनि सब्जी चाहिँ एकदम ओइलिसकेको छ यहाँ। नाना चाहिँ के गर्दैछ थाहा छैन मलाई। नयाँ ग्यास आएको छ आज चाहिँ, नयाँ नयाँ। र यो धुप पनि जलिसकेको छ।
आरोप लाउनु भनेपछि चाहिँ
आज चाहिँ मुन्टा खानुपर्ने छ। अनि मेरो बुढीले चाहिँ टक्क मुन्टा यहाँ ठिक पार्दैछ। यो चाहिँ पहाडको हो, इलामको इस्कुसको मुन्टा हो साथी हो, इलामको इस्कुसको मुन्टा हो यो चाहिँ।
अब
अब यहाँनिर टक्क बुढाबुढी बसेर टक्क केलाउने हो इस्कुसको मुन्टो चाहिँ।
मुन्टा ओइलिजान्छ क्या, अब त झन् घाम लाग्नु थाल्यो।
फाइनली हामीले चाहिँ सब्जी पनि केलाइसक्यौँ।
केलाइसक्यो।
हामीले चाहिँ नभनौँ, मेरो बुढीले चाहिँ केलाइदिइसक्यो सब्जी। अनि यता दाल अनि मुन्टा मात्रै खानु भनेर आज चाहिँ मुन्टाको रास छ। अनि एकदमै रास भइरहेको छ मुन्टा।
त्यो ग्यासमा।
अनि आज चाहिँ दाल पनि आज रेडी भइसकेको छ, दाल र मुन्टा भात खाने हो। सो गाइस, आजलाई चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को भ्लग हाल्दैछु म भोलि। भोलि त अब यो भिडियो आउँछ, पर्सि भनौँ न, पर्सि अर्को भिडियो हाल्दैछु। सो अब आज त यो भिडियो एडिट गर्दा गर्दा ठिक्क हुन्छ। सो पर्सि अर्को भिडियो हाल्दैछु। अनि त्यही हो गाइस, माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। नयाँ नयाँ क्रिएटर हो होइन, माया गरिदिनु होला। अनि सबैजना आराम रहनुहोस् भन्दै आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। बाई बाई गाइस, लभ you, राम्रोसँग बस्नु होला।